नेपालमा सञ्चालित 10 वर्षीय जनयुद्धका एक अथक क्रान्तिकारी योद्धा हुनुहुन्छ कर्णबहादुर खत्री अर्थात् कर्णबा। विक्रम सम्वत 1990 साल माघ 11 गते गुल्मीको हालको मदाने गाउँपालिका वडा नम्बर 6 पुर्कोट दह पैयुठुटामा एक साधारण किसान परिवारमा जन्मनुभएका कर्णबहादुर खत्री गरिबीको कारण युवा अवस्थामै कामको लागि भारत पस्नुभएको थियो। पछि भारतमै रहँदा 53 वर्षको उमेरमा 2043 सालतिर अखिल भारत नेपाली एकता समाजमा सङ्गठित भई काम गर्न सुरु गर्नुभयो। यसै क्रममा 2048 सालमा नेपालमा भएको राजनीतिक उथलपुथल र राष्ट्रघातको विरुद्धमा भारतको दिल्लीमा गरिएको विरोध प्रदर्शनको क्रममा भारतीय सुरक्षाकर्मीद्वारा गिरफ्तारमा परी भारतको चर्चित जेल तिहाड जेलमा 15 दिन बिताउनुभयो। भारतमा रहँदा त्यहाँ समस्यामा परेका नेपालीहरूको पक्षमा काम गर्दै आउनुभएका कर्णबा पछि 2049 सालतिर नेपाल फर्कनुभयो। त्यसपछि तत्कालीन नेकपा एकता केन्द्रको सङ्गठन विस्तार र कार्यक्रममा सहभागी भई अगाडि बढ्दै 2052 साल फागुन 1 गतेदेखि नेपालमा चलेको तत्कालीन जनयुद्धमा पश्चिम गुल्मीको पार्टी काममा सक्रियताका साथ जिम्मेवार निर्वाह गर्दै जाने क्रममा 2057मा अखिल नेपाल किसान सङ्घ क्रान्तिकारीको गुल्मी जिल्लाको उपाध्यक्ष हुँदै 2058देखि पार्टीको जिल्ला सल्लाहकार संयोजकको जिम्मेवारीमा रहेर काम गर्नुभएका 91 वर्षीय कर्णबा हाल माओवादी केन्द्रको ज्येष्ठ कम्युनिस्ट मञ्चको केन्द्रीय सदस्य हुनुहुन्छ। तत्कालीन 10 वर्ष जनयुद्ध र त्योभन्दा अगाडिका कैयन उथलपुथलपूर्ण र भूमिगत दिनहरूमा ठुला ठुला चुनौती र समस्याहरूसँग जुझ्दै मृत्युसँग पैठेजोरी खोज्दै यहाँसम्म आउनुभएका कर्णबा नेपाली राजनीतिका एक आदर्श पात्र र इमान्दार योद्धा हुनुहुन्छ। राजनीतिमा लागेर करोडौंका बङ्गाला र लाखौंका पजेरोहरूमा हिक्किने नेपालका भ्रष्ट र खराब नेताहरूको बीचमा कर्णबा र उहाँ जस्ता कैयौँ इमान्दार र आदर्श पात्रहरू नेपाली राजनीतिका एक उदाहरणीय र प्रेरणाका स्रोत बन्न सक्नुहुन्छ। यसै सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला समन्वय समिति गुल्मीले पार्टीका पूर्व मन्त्रीहरू र केन्द्र तथा जिल्लाका नेताहरूका बीचमा अभिनन्दन गर्नु आफैमा कर्णबा वा कर्णबाप्रतिको सम्मान त हो नै, साथै कर्णबा र कर्णबा जस्ता इमान्दार योद्धाहरूले देखेको सपना पूरा गर्नु पनि अर्को अभिभारा हो कि। कर्णबाको अभिनन्दन कार्यक्रममा तत्कालीन जनयुद्धमा गुल्मीमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हाल माओवादी केन्द्रको लुम्बिनी प्रदेश अध्यक्ष तथा पूर्व संविधान सभा सदस्य तथा पूर्व प्रदेश मन्त्री सुदर्शन बरालले यसरी सम्झनुहुन्छ।
आफ्नो जीविकोपार्जनका लागि भारत प्रवासमा रहँदै गर्दा एउटा क्रान्तिकारी कम्युनिस्ट चेतनाबाट प्रभावित भई कमरेड कर्ण बुवाले भारत प्रवासमै रहेर लामो सङ्गठनात्मक क्रियाकलापहरू गर्नुभयो। प्रवासी नेपालीहरूको हकहितको पक्षमा सङ्घर्ष गर्ने क्रममा भारतमै उहाँ गिरफ्तार पनि हुनुभयो र भारतको चर्चित जेल तिहाड जेलमा करिब 15-20 दिनसम्म उहाँ हिरासतमा पनि रहनुभयो। त्यहाँबाट उहाँले सुरुवात गरेको सङ्घर्षशील जीवनलाई, क्रान्तिकारी जीवनलाई उहाँले आज पर्यन्त आफ्नो स्वास्थ्य, उमेर, पारिवारिक व्यवहारिक समस्याहरूका बावजुद सम्भव भएसम्म तालमेल मिलाउँदै तपाईँ हाम्रो सामुन्नेमा उपस्थित हुनुहुन्छ। हामी सबैलाई गर्वको कुरा हो, यहाँ अगाडि राख्नुभएको छ साथीहरूले कि हाम्रो नेपाली समाजले मानिस मरेर गइसकेपछि उसको भौतिक रूपमा अनुपस्थित भएपछि मात्रै उसका क्रियाकलापलाई, उसको योगदानलाई, उसको इतिहास र पृष्ठभूमिलाई सम्झने र कदर गर्ने चलन छ। र हामीले त्यसको सही तरिका, हामी क्रान्तिकारीहरूको सही तरिका, ऊ जिउँदो छँदै उसको सही मूल्याङ्कन गर्ने, उसबाट सही शिक्षाहरू लिने, प्रेरणाहरू लिने र त्यसलाई आफ्नो जीवनमा कार्यान्वयन गर्ने सही क्रान्तिकारी तरिका हो, सही मार्क्सवादी तरिका हो। त्यसकारण नेकपा माओवादी केन्द्र गुल्मीको तर्फबाट आज हामीले कर्ण बुवा हामी सबैका प्रेरणाका स्रोत, माओवादीको मात्रै होइन कि यो क्षेत्रमा रहनुभएका सबै सामाजिक व्यक्तित्वहरू, सबै जनसमुदायको एउटा इमान्दार, निष्ठावान, सादगी, सरल जीवन र आफ्नो सिद्धान्त, विश्वास र प्रतिबद्धताप्रति सधैँ अटल रहने उहाँको छवि सँगसँगै जुन अभिभावकत्व ग्रहण गर्नुभएको छ, यस हिसाबले आजको यो कार्यक्रममा सहभागी हुन पाउँदा र आफै प्रत्यक्ष सहभागी भएर कमरेड कर्ण बुवालाई सम्मान गर्न पाउँदा उहाँ आफूलाई गर्वको अनुभूति भएको छ। धेरै संस्मरणहरू छन् र कमरेडहरूले धेरै उहाँसँगका संस्मरण बताउन सक्नुहुन्छ। म सुरुमा माओवादी पार्टीमा पूर्णकालीन भइसकेपछि 54 सालतिरै चाहिँ म यो क्षेत्रमा आएको थिएँ र पहिलो हाम्रो जमघटको केन्द्र चाहिँ उहाँको घर, कर्ण बुवाको घर यहाँ पैयौँ ठुटा भनेर चिनिन्थ्यो। उहाँको घर हामी सबैको सम्पर्क केन्द्र थियो। अगुवा अभियानको गिरफ्तारी, अगुवा अभियानले ल्याएको हलचलपछि कर्ण बुवा स्थानीय प्रशासनको चाहिँ टार्गेट व्यक्तित्व हुनुहुन्थ्यो। कहीँ माओवादी पार्टीले केही घटना घटायो भने पहिला कर्णबहादुरको घरमा जाने भन्ने चाहिँ त्यतिखेर यहाँ आउने प्रहरी इन्चार्ज सबैलाई, जिल्ला प्रशासनमा बस्नेहरूलाई उहाँको बारेमा त्यो बायोडाटा र इन्फर्मेसन लिएर बसेको थियो। तर पनि हामी लगातार आउने जाने विभिन्न बैठक योजनाहरू निर्माण गर्ने उहाँ सँगसँगै सहभागी हुन्थ्यौँ। एउटा यस्तै कुनै एउटा कारबाहीको बेलामा मलाई जिल्ला पार्टीले यो कारबाही हुँदैछ, पहिलो टार्गेट कर्णबा हुनुहुन्छ, त्यस कारणले गएर तपाईँले कर्णबालाई 3 दिन अगाडि नै घर छाडेर उहाँको कुनै आफन्तकोमा गएर बस्न भन्नुहोस् भनेर त्यो सूचना दिन म उहाँकोमा आएँ र मैले उहाँलाई विस्तारमा यो छ स्थिति भनेर मैले उहाँलाई बताएँ। बताइसकेपछि उहाँले के भन्नुभयो भने म चाहिँ जान्न, घर छोडेर म जान्न भन्नुभयो। तपाईँलाई नै टार्गेट गर्छ, तपाईँ छोड्नु पर्ने हुन्छ र पार्टीको निर्देशन छ भने मैले। उहाँले के भन्नुभयो भने म अब बुढो मान्छे, जनयुद्धको क्रममा धेरै मान्छे शहीद भइरहेका छन्, मलाई प्रशासनले लगाएर चाहिँ यातना दिएर मार्दाखेरि मैले गोपनीयता भङ्ग गर्दैन, गोपनीयता भङ्ग नगर्ने भएपछि पार्टीलाई क्षति हुने कुरा भएन, म मरेर शहीद हुँदाखेरि जनयुद्ध अगाडि बढ्छ, बाँच्ने तपाईँहरू जस्ता युवाहरू हो, अलि समय बाँचेर जनयुद्ध गर्नुपर्ने, सर्वहारा श्रमजीवी वर्गको पक्षमा लड्नुपर्ने तपाईँहरू हो, म शहीद भएर पार्टीलाई क्षति हुँदैन, म घर छोड्दिनँ, पार्टीलाई तपाईँले यही खबर गरिदिनुहोस् भन्नुभयो। मैले अब उहाँले भनेपछि त त्यही कुरा बोकेर जानु पऱ्यो, मसँग अरू विकल्प थिएन। जिल्ला पार्टीमा हामीले विस्तृत छलफल गऱ्यौँ, यस्तो भन्नु उहाँको जवाफ यो छ भनिसकेपछि हामीले ठिक छ उहाँलाई घर छोड्न पर्दैन, घर छोड्न नपर्ने भन्ने जिल्ला पार्टीले निर्णय गर्यो। यसरी आफूलाई शहीद हुने तयारी गरेर बस्ने, कुनै पनि हालतमा पार्टी गोपनीयता भङ्ग नगर्ने तर शहीद हुन तयार हुने, पार्टीमा बढीभन्दा बढी युवाहरू आउन्, युवाहरूले जिम्मा लिउन्, युवाहरू अगाडि बढुन्, सधैँ पार्टी र क्रान्तिको प्रगति होस् भनेर त्यो कठिन क्षणमा पनि जति बेला मान्छेको अगाडि लाइफ एन्ड डेथ, जीवन र मृत्युको निर्णायक प्रश्न आउँछ, त्यतिखेर पनि पार्टीमा दृढतापूर्वक उभिने उहाँको चाहिँ त्यो प्रति दृढता, त्यो उहाँको पार्टीप्रतिको विश्वास थियो।
यसै सन्दर्भमा कर्णबहादुर खत्री अर्थात् कर्णबाको अभिनन्दन कार्यक्रममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिव तथा पूर्व कृषि मन्त्री चक्रपाणी खनाल बलदेवले यसो भन्नुहुन्छ।
2043 सालको सायद भदौमा हो, भारतको दिल्लीमा भएको थियो र त्यसपछि केही समय भारतमा रहँदा म त पार्टीको कामको सिलसिलामा हुन्थेँ। उहाँले एकता समाजको त्यति बेला निर्माण गर्नेदेखि पछि त्यो एकता समाज वैश्विक हुने बेलासम्म भारतमा काम गर्नुभयो र त्यति बेला व्यक्तिगत जीवनका कुरा गर्ने हो भने अप्ठ्यारो परिस्थिति हामीले देखिरहेकै हुन्थ्यौँ र तत्कालीन त्यति बेलाको पार्टीमा म केन्द्रीय कार्यालयमा बस्थेँ, कार्यालयको स्टाफ थिएँ र पटक पटक भारत भ्रमणमा रहँदा उहाँसँग धेरै पटक मेरो भेट भएको थियो। बरु पछि उहाँ 2049तिर नेपाल आइसकेपछि भने अलि भेट पातलो भयो, तर विभिन्न अभियानहरूमा र यो प्रदेशको नेतृत्व गरिरहँदा युद्धको बेला पनि मैले उहाँको बारेमा सोधिरहन्थेँ र यहाँबाट रिपोर्ट भइरहन्थ्यो। हामी प्रत्यक्ष धेरै कुराकानी नभए तापनि कार्यक्रममा भेट भए तापनि भइरहन्थ्यो। र आज हाम्रो सामु उपस्थित भएर सबै कुरा गर्ने उसमा त उहाँ हुनुहुन्न। शारीरिक हिसाबले, मानसिक ढङ्गले अहिले पनि उहाँ एउटा शक्तिशाल हो, तन्दुरुस्त नै हुनुहुन्छ र हाम्रो अगाडि हुनुहुन्छ। मलाई लाग्छ मान्छे जिउँदो रहने कुरा उसले आफ्ना अनुयायीहरू कति बनायो, उसका अनुयायीहरू समाजमा छन् कि छैनन्, तिनीहरूले नै जिउँदो राख्ने हो मान्छेलाई। अहिले हामी गर्वका साथ के भन्न सक्छौँ भने कर्णबाहाका अनुयायीहरू कैयौँ वर्ष पछिसम्म रहनेछन्। उहाँको एउटा पार्टीप्रतिको प्रतिबद्धता मात्रै होइन, सायद यो मदाने गाउँपालिकाका सबै आदरणीय व्यक्तित्वहरूलाई, हाम्रा किसान साथीहरूलाई, महिला दिदीबहिनीहरू सबैलाई थाहा हुनुपर्छ, मलाई भन्दा बढी उहाँहरूलाई थाहा छ कि उहाँ एउटा सामाजिक व्यक्तित्व हो, एउटा परोपकारी व्यक्तित्व हो, एउटा वैचारिक र पार्टीको खम्बा हो र समाज परिवर्तनको लागि लडिरहने एउटा योद्धा हो र उहाँ सबै पूर्ण एउटा मान्छे हो। त्यस्तो जसले न्यायको पक्षमा निरन्तर लडिरह्यो, त्यो चाहे समाजसित जोडिएर होस्, चाहे त्यो एउटा युद्धको ज्वालामुखीसँग जोडिएर होस्, चाहे त्यो संसारभरि वैचारिक सङ्घर्षको क्रममा त्यो एउटा विशिष्ट विचार जो मार्क्सवादी विचार छ, त्यो विचारको रक्षा गर्ने क्रममा एक्लै भएर किन लड्न नपरोस्, त्यो अवस्थामा होस्। हामीले कर्णबालाई हेऱ्यौँ भने एउटा चित्र हाम्रो आँखामा आउँछ, हाम्रो दिमागमा प्रवेश गर्छ र हाम्रो कर्म गर्नलाई त्यसले प्रेरित गर्छ र हामी सत्कर्ममा लाग्छौँ। पुरै जीवन कम्युनिस्ट आन्दोलनमा समर्पित र देशमा मात्रै होइन, विदेशमा अथवा प्रवासमा रहेर पनि आफ्नै कामको खोजीमा, आफ्नै घरको गर्जो टार्नको लागि विदेश गएर पनि कम्युनिस्ट आन्दोलनमा जोडिएर त्यहाँको नेतृत्व गर्दा गर्दै जेल बसेर त्यसपछि आफ्नै जन्मभूमिमा गाउँपालिकामा फर्किएर म यही पालिकामा शहीद हुन्छु, तर मैले यहाँबाट छोडेर जाँदैन पार्टीले भन्दा पनि उहाँले सती साल चाहिँ उभिएर जे प्रेरणा हामीलाई दिनुभएको छ, हामी बाँच्दासम्म हामी बोक्नेछौँ। हाम्रो मृत्युपछि पनि ती प्रेरणाहरू बोक्ने अनुयायीहरू बनाएर मर्नेछौँ भन्ने प्रतिबद्धता हामी सबैले जाहेर गरौँ। र आज जसरी यो अभिनन्दित हुने कार्यक्रममा कर्ण बालाई फेरि 43 सालदेखिको त्यो सम्झना एउटा फिल्मको रिल जस्तै सर्र घुम्ने गरी यहाँको पार्टीले पुनः यहाँ आमन्त्रित गरेर आफ्ना अनुभूतिहरू, भावनाहरू व्यक्त गर्ने जुन अवसर प्रदान गर्नुभएको छ, म जिल्ला पार्टीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
आदरणीय सबै सदस्यहरू, सबै माइपालिकाहरू अनि सबैले पार्टीका माइपालिकाहरू सबैलाई सलाम छ। पार्टी कर्णबहादुर भनेर भन्नुभयो भगवन्त, मैले मलाई मनपर्छ। कुरो चलाएको हुँ।
म भावुक पनि छु र यो कार्यक्रम राख्नुभयो र हाम्रो हजुरबुवाले जुन योगदान पुर्याउनु भयो र हाम्रा पूर्ववक्ता अतिथिज्यूहरूले सबै उहाँका जीवनीदेखि सबै कुराहरू भनिसक्नु भएको छ। मेरो हजुरबुवाले जुन यो देश रूपान्तरणको निम्ति उहाँले योगदान पुर्याउनु भयो र प्रवासदेखि र यहाँसम्मका सबै उहाँले देखाएको बाटोका सबै साथीहरूले सबै भनिसक्नु भएको छ। म धेरै कुरा भन्न चाहन्न। यो पार्टीले हाम्रो हजुरबुवालाई देखाएको एउटा माया र सद्भाव, हाम्रो घर परिवारले गरेको योगदानको कदर गरेको छ। त्यसप्रति हाम्रो घर परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आइडिया हो, त्यही हो, हो त्यस्तो गर्ने।
यसरी अभिनन्दन गर्नेको फोटो नआउने हो, अनार नचिन्ने,
के यो किनभने क्यामेरा पर्सन उता बस्नुपर्छ कि दुईटाको अनुहार।
अनार नचिन्ने। अब हाम्रो खिमजी हो र कस्तो निकाल्नुहुन्छ फोटो? पत्रकार तपाईँ हो।
खेम सर कता हुनुहुन्छ? अनि उता गइसक्नु अरे।
बुवाले उत्पादन गरेका कैयन कार्यकर्ताहरू, बुवाले अगाडि बढाएका कैयन कार्यकर्ताहरू महान जनयुद्धमा निकै सक्रियका साथ खटेर महान जनयुद्ध अगाडि बढ्यो र बुवाको यो ठुलो योगदान त्यसमा रहेको छ। विशेष गरी महान जनयुद्धको क्रममा हामीलाई कस्तो अनुभूति हुन्थ्यो भने, हामीलाई कहिलेकाहीँ समस्या पर्यो भने बुवासँग आएर बुवाको सल्लाह लिएपछि हामी फ्रेस भएर फेरि काममा खट्ने गर्थ्यौँ। मलाई पनि कहिलेकाहीँ काम गर्ने अलिकति अलमल जस्तो मिसो नपाए जस्तो भयो भने म बुवालाई भेट्न आउँथेँ र बुवाले गाइडलाइन गर्नुहुन्थ्यो र हामी बुवाको गाइडलाइन अनुसार अगाडि बढ्थ्यौँ।
कमरेड कर्णबहादुर खत्री कर्णबा, जसले 2043 सालदेखि हालसम्म करिब 4 दशक तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र हुँदै नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीले बोकेको विचार, सिद्धान्त र आदर्शलाई आत्मसात गरी नेपाली जनताले सञ्चालन गरेको महान जनयुद्धको क्रममा मृत्युलाई जितेर शान्ति प्रक्रियाका चरणहरू पार गर्दै नेपाली भूमिमा समाज स्थापना गर्ने गौरवपूर्ण चरणसम्म आइपुग्दा तपाईँले देश, जनता र पार्टी आन्दोलनको लागि गर्नुभएको कठोर त्याग, तपस्या र को उच्च सम्मान गर्दै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला समन्वय समिति गुल्मीको तर्फदेखि हार्दिक अभिनन्दन गर्दछौँ। यहाँको आगामी दिनहरू नेपाली जनक्रान्तिका अधुरा कार्यहरूलाई पुरा गर्न यहाँको थप योगदान र भूमिका हुने आशा र विश्वाससहित यहाँको सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामना गर्दछौँ।